चेलीबेटी नभएको केटा हो। मेरो मम्मीको कोखबाट दिदीबहिनी जन्मिनु भएको छैन। गीत सङ्गीतमै कमाएको पैसा नेपालमै लगानी गरेर यो केही गर्न एलिनाले खोजिराखेकी छिन्। त्यही भएर संजोगले आज आइएको छ। म यति धेरै खुसी छु कि यो रमणी बाई एलिना सँगसँगै रमणी बाई नेपाली म्युजिक इन्डस्ट्री पनि हो। एउटा रियालिटी एलिना, तिमीले घाँटी सुकाएर देश विदेशका कार्यक्रमहरूमा दुःख गरेर कमाएको पैसा आफ्नै देशमा इन्भेस्ट गरेकी छौ। यो प्रायःजसो चेलीहरू अहिले सबै विदेश जान खोज्ने लहर छ नि त, यो लहरमा आफ्नै देशमा केही गरौँ भनेर गरेको यो एलिनाको कामको लागि म सल्युट गर्छु। म पनि एउटा चेलीबेटी नभएको केटा हो। मेरो मम्मीको कोखबाट दिदीबहिनी जन्मिनु भएको छैन। हाम्रो गीत सङ्गीतको दिदीबहिनीहरू भेट्दा आफ्नै चेलीबेटीको मलाई महसुस हुन्छ। त्यस कारणले यो गीत सङ्गीतमै कमाएको पैसा नेपालमै लगानी गरेर यो केही गर्न एलिनाले खोजिराखेकी छिन्। हामी सबैले सपोर्ट गर्नुपर्छ, किनभने यो गीत सङ्गीतमा लागेर धेरै मान्छे पछिल्लो दिनमा पलायन हुनुभएको छ, हो कि नै? अन्तिममा चल्न छोडिसके पछाडि विदेश जाने, विदेश जाने, विदेश जाने लहरमा एलिनाले 1.5-2 करोडको लगानी आफ्नै देशमा, आफ्नै गाउँघर भनौँ न, यो हाम्रो नेपाल आफ्नै गाउँघरमा लगानी गरेकी छिन्। हामी सबैले सपोर्ट गरौँ। हामी गीत सङ्गीतका व्यक्तिले सपोर्ट गरे पुग्छ, अरूले त सपोर्ट गर्नु नै हुन्छ। हामीले आएर एलिनाको यहाँ एउटा कुर्ता किन्दै भयो, अरू के के छन्, कति सङ्गा मङ्गा त्यो आफ्नो ठाउँमा छ। त्यो कारणले हामी सबैले सपोर्ट गरौँ। मैले पनि सपोर्ट गर्न आज एलिनासँगै एउटा दाईको हिसाबले आएको छु। यही नै हो, तिज आउँदैछ,